नमस्ते सम्पूर्ण साथीहरूलाई, म उपस्थित भइसकेको छु रमेश आछामी। मधु र बसन्तेको चाहिँ बिहे भाड्ने ठुलो षड्यन्त्र हुँदैछ यहाँनिर। मधु र बसन्ते चाहिँ एकअर्का बिना बाँच्नै नसक्ने र नछुटिने कसम खाएका छन् उनीहरूले। के उनीहरूको बिहे साँच्चीकै बिहे गराएर पछि छुटाउने षड्यन्त्र सफल होला त? यो सफल हुन्छ कि हुँदैन यो हेर्नको लागि चाहिँ हामीले यो भिडियो सुरुदेखि अन्तिमसम्म नछुटाइकन हेर्नुपर्ने हुन्छ। यदि त्यो छुटाउनलाई सफल भए चाहिँ जोरदार आन्दोलन गर्नुपर्छ है। यो भिडियो हेरेर भए पनि जोरदार सबैले भिडियो हेर्नलाई साथ र सपोर्ट गर्नुहोस्। हाम्रो च्यानल सब्सक्राइब गर्नुहोस्, लाइक गर्नुहोस्, कमेन्ट गर्नुहोस्। अब भिडियोतिर लागौँ नन स्टप है त।
मधु, काकाले अब तिम्रो बुवा आमालाई भेटेर हाम्रो सम्बन्धमा झन् दरार ल्याउन सक्छन्।
नाइ, सक्दैनन्। हाम्रो सम्बन्ध भनेको अरूले बिगाडेर या भड्काएर भड्किने सम्बन्ध होइन।
होइन होइन,
त्यसैले यो कुरालाई तपाईँले सामान्य रूपमा लिनुहोस्।
हरेक कुरालाई सामान्य रूपमा लिँदा हाम्रो सम्बन्धमा भित्रभित्र धमिरा लागेको हामीलाई थाहा नहुन सक्छ मधु।
सामान्य रूप पनि
त्यो धमिराले बिस्तारै बिस्तारै काठ खाँदै खाँदै गइसकेपछि अन्तिममा गएर हाम्रो सपनाको घर ढल्नेछ। त्यसपछि हामीलाई पछुतो हुन सक्छ। त्यतिखेर यस्ता यस्ता कुरालाई हामीले किन सामान्य रूपमा लियौँ भनेर। त्यसैले हामी हाम्रो सपनाको घर ढल्नुभन्दा अगाडि नै सचेत हुन जरुरी छ मधु।
सपनाको घर ढले पनि हाम्रो प्रेम ढल्ने छैन अनि विश्वास ढल्ने छैन।
पक्कै पनि
बस यति भए पुग्छ हामीलाई।
प्रेमको अभिलाषा र जिन्दगी भनेको फरक हो मधु। त्यसैले हामीले समयमै सोचौँ, नत्र भने यी पापीहरूले हाम्रो सम्बन्धलाई दुई किनारा बनाउन सक्छन्।
बसन्ते, तपाईँले एउटा कुरा बुझ्नुहोस्, हाम्रो सम्बन्धलाई टाढा गराउन मेरो सौतिनी आमा र काकाले भन्दा तपाईँको आमाले सजिलै सक्नुहुन्छ।
किन अनि कसरी?
त्यो चाहिँ सही हो,
यदि तपाईँको आमाले म पहिला नै बिहे गरेर विधवा भइसकेकी केटी हुँ भनेर थाहा पाउनुभयो भने मलाई कसै गरी पनि बुहारी स्वीकार गर्न सक्नुहुन्न। त्यसपछि के हुन्छ होला हामीलाई, यो बारेमा सोच्नुहोस्, अरू होइन।
मेरी आमाले त मलाई 9-9 महिनासम्म आफ्नो कोखमा राखेर जन्माएकी हुन्। त्यसैले उनले मेरो खुसी चाहन सक्लिन् अनि मेरो राम्रो भएको, प्रगति भएको देख्न सक्लिन्। तर ती काका र तिम्रो सौतेनी आमामा मलाई जन्म दिने आमाभन्दा धेरै फरक पर्छ मधु।
ह्या, चिन्ता नगर्नुहोस्, मैले तपाईँलाई छोडेर जान लागेकी त होइन नि, अनि किन यसरी आत्तिनुहुन्छ?
छोडेर जाने नै हुँदैन।
आत्तिएको होइन मधु, मेरो मन डराएको हो।
तपाईँको मनभित्र मधु बसेकी छे भने तपाईँ नडराउनुहोस्, आफ्नो मनलाई सम्झाउनुहोस्, तसित मधु बसेकी छे, त डराउनु पर्दैन भनेर।
सही, डराउनु पनि हुँदैन, एकदमै हिम्मतिलो भएर अगाडि बढ्नुपर्छ है।
अनि मानेन भने?
मानेन भने गाली गर्नुहोस् अनि थर्काउनुहोस्, त्यसपछि तपाईँको मन हाम्रो शत्रुसित नभई तपाईँ आफैसित डराउनेछ।
भन्न सजिलो हुन्छ मधु, तर भोग्नेलाई थाहा हुन्छ। भन्नेहरूले त आहा कति राम्रो जुत्ता लगाएको, अलि तोना कसेर लगा भनेर भन्लान्। तर जुत्ताको तनालाई खुकुलो पारेर लगाउनेले बुझेको हुन्छ त्यो जुत्ताको छेउ र कुना नमिलेर कसरी उसले जुत्ताको तना खुकुलो पारेर लगाएको छ भनेर।
उदाहरण चाहिँ फेरि जुत्तालाई दियो त मधुलाई के पारा हो फेरि यसको
बसन्ते, अब दैवको लीला बाहेक तपाईँ र मलाई छुटाउन कुनै पनि माइकलालको दम छैन।
छैन।
यसमा तपाईँले किन चिन्ता गर्नुहुन्छ? तर तपाईँको आमाले मेरो विगत थाहा पाउनु भयो भने त्यति बेला हामीले के गर्ने होला?
कस्तो विगत?
त्यही मेरो पहिला नै बिहे भइसकेको र म विधवा भएको कुरा के?
कसले भनेर थाहा पाउने हो र? अब तिमीले चिन्ता नगर, बरु अझै एक दुई मुठा घाँस काटेर छिट्टो छिटो घर जाऊँ। हेर त पानी पनि पर्न लागिसक्यो।
ल ल छिटो गरेर गइहाल त, छिटो गरेर गइहाल।
तपाईँको अगाडि मैले कमजोर कुरा गरेर बोल्दा तपाईँको मन झनै कमजोर हुन सक्छ। त्यसैले बलियो भएर बोल्न खोज्छु, तर बाहिर जति बलियो देखिन्छु भित्रभित्र गल्दै गएकी छु अनि कमजोर भएकी छु। आज तपाईँको काकाले मेरो बुवा र सौतिनी आमालाई भेटेर सायद मधु पहिला नै विधवा भइसकेकी केटी हो भन्ने थाहा पाए। तर भगवान, बिन्ती छ, काकाले यो कुरा आमालाई भन्नबाट रोकिदिनु होला।
के रोक्नु, रोक्छ भनिदिइहाल्नु।
भाउजू, ए भाउजू, भाउजू।
यो अपराधीले रोक्छ त, पातकीमा पुगिसक्यो भाउजू भन्दा।
ए बाबु आउनुभयो, आउनुहोस् न, बस्नुहोस् यता। बाबु, अनि मधुको बुवा आमालाई भेटेर आउनुभयो त?
अँ भेटेँ भाउजू।
तर कुरा चाहिँ सोचेको भन्दा फरक भयो।
कस्तो फरक बाबु?
मधुको त पहिले एकचोटि बिहे भइसकेको रहेछ नि भाउजू, अनि बिहे भएको एक हप्तामै उसको लोग्ने मरेको रहेछ।
मरिगयो नि भनेर तँलाई ठखर भएर तँलाई किरा पर्ने जस्तो मुखमा स्याउ स्याउ चाहिँ के
अनि त्यसपछि त मधु अहिलेसम्म माइतमै बस्दै आइरहेकी रहेछ।
हेत्तेरिका सबै कुरा भनेर त्यसलाई त्यसो मुख स्याउ स्याउ चाहिँ किरा पर मुखमा।
राम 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 राम, त्यसो भए त केटी माङ्गलिक रहेछ है बाबु।
यो कोरे बुढी झन् ऱ्याँ गरिरहेको छ।
माङ्गलिक भएर त होला नि, बिहे भएको एक हप्तामै लोग्ने त्यस्तो भएको।
लौ न, त्यसो भए त अब के गर्ने होला बाबु?
ए
खै के गर्ने गर्ने, यस्तो मिलेको जोडीलाई मलाई पनि छुटाउन मन थिएन क्यारे।
बिहे नै भाँडे नि, अब के को बिहे गर्नु नि, अब भाँडेर खतम ल खतम बर्बाद बनाइहाल्यो
बाबु अब जे जस्तो भए पनि यो सबै कुराको जिम्मा तपाईँलाई नै दिएँ मैले। मैले त हेर्नुहोस् यस्तो केटीलाई त कुनै हालतमा पनि बुहारी भनेर स्वीकार्दै स्वीकार्दिनँ।
नि। अपराधी नि बुढी, यो जस्तो अपराधी बुढी चाहिँ
अनि यस्तो अलक्षिणीलाई कुनै पनि हालतमा मैले बुहारी बनाएर यो घरमा भित्र्याउँदै भित्र्याउँदिनँ।
त्यसो हो भने के गर्नुहुन्छ त भाउजू? यति मिलेको तोता मैनाको र मुना मदनको जस्तै जोडीलाई छुटाउँदा तपाईँलाई पनि त पाप लाग्न सक्छ नि भाउजू। बरु जे होला होला भाउजू, अब हामीले उनीहरूको बिहे गरिदिउँ। बिहे गरिदिइसकेपछि बरु ग्रह शान्ति गरिदिउँला। त्यसो गरे हुन्न र भाउजू? ग्रह शान्ति गरिसकेपछि दोष पनि त कट्न सक्छ।
त्यो आइडिया नि फेरि निकाल्दैछ तोरीले, पैसा खाछ
त्यसैले मैले भनेको मान्नुहुन्छ भने यस्तो जोडीलाई नछुटाउँ, बरु हामीले यिनीहरूको बिहे गरिदिउँ।
बाबु, माङ्गलिक केटीसँग मेरो छोराको बिहे गरिदिएर मैले जाना जान मेरो छोरालाई मार्न चाहन्न।
मार्नु कसले मार्छ भनेर यति अपराधी नि।
त्यसैले सम्झाइ बुझाइ गरेर मधुलाई माइत पठाऊँ हुन्न र?
यदि यस्तो गरियो भने कि बसन्ते मर्न सक्छ कि मधु मर्न सक्छिन्। त्यति मात्रै होइन, दुवैजना पनि मर्न सक्छन्,
जङ्गे
किनभने उनीहरू एक आपसमा छुटिन नसक्ने अवस्थामा पुगेका छन्।
अब के गर्ने होला त बाबु? लौ न, तपाईँले केही उपाय निकाल्न पर्यो क्या।
अब झुन्डेर मर्ने
अब गएर बसन्तेको आमालाई मधु पहिले नै विधवा भएको केटी रहेछ भनेर बढाइ चढाइ गरेर भड्काउनुहोस् र छिट्टै बसन्तेको आमालाई त्यो ठाउँबाट अन्तै पठाउने कोसिस गर्नुहोस्। यता हामीले मधु र बसन्तेको बिहे गराइदिउँला र बिहेको दिन हाम्रै गोल हुनेछ।
नाटक गरेको न अपराधी।
अब मैले कस्तो उपाय लगाउँ त भाउजू? बरु जे होला होला, तपाईँ एक दुई महिना माइततिरै गएर बस्नु। मेरो दाइ बिमारी छन् भनेर माइततिर गएर तपाईँ बस्नुभयो भने तपाईँलाई पनि सजिलो हुन्छ। मैले जानेको कुरा यति हो।
अनि के गर्ने त?
के गर्नु नि, तबसम्म यता मधुको कसैसँग चाँजो पाँचो मिलाएर बिहे गर्ने वातावरण बनाउला नि त।
ठिक छ बाबु, तपाईँले यति गरिदिनुहोस्, म आज माइतमा जान्छु, दाइ बिरामी हुनुहुन्छ भनेर।
हे
हुन्छ भाउजू, अब त्यसै गरौँला, अरू त केही उपाय छैन।
यिनीहरूले मधुलाई बेच्ने प्लान गरेको कुरो त बुढीले चालै पाएन।
अहिलेलाई म हिँडेँ, तर जसरी भए पनि तपाईँ आजै जानुहोस् है माइत चाहिँ।
हुन्छ त बाबु।
आमा, हाम्रा बाले मधु भाउजूका बुवा र आमालाई भेटेर आउन पनि किन ढिला गरेको होला त?
मलाई के थाहा त?
के को ढिला गर्नु नि शिशिरे,
मलाई त लाग्छ हाम्रा बाले मधु भाउजू र बसन्त दाईको बिहे भाँड्न लागेका छन्।
सत्य कुरा थाहा पाएपछि त नि भइगयो नि त।
किन भाड्ने हो र? तेरा बाले बिहे भाडे भन्दैमा उनीहरू छुटिन सक्दैनन् क्यारे? किन चिन्ता गर्छस्?
के थाहा त आमा, जमानादेखि नै कोसिस गरेकै हुन् हाम्रा बाले।
यस्तो कुरा नगर शिशिर, कतिपय कुराहरू त भावीले लेखेका कुराहरूमा पनि भर पर्छ रे क्या।
खै के हो के हो, लेखेको कुरा भोग्नुपर्छ भनेर सम्झाउनेहरू भन्दा आफैले भोग्नेहरूले कहाँ सक्लान् र?
सही हो,
यस्ता कुरा नगर शिशिर, यस्ता काल्पनिक कुराहरू गरेर हाम्रो समय किन बर्बाद गर्ने अनि हामीले किन चिन्ता लिने? बरु हिँड घरतिर जाउँ, बेलुकातिर घाम अलिक कम हुन्छ र आएर गोडौँला।
हुन्छ।
बारीमा मकै गर्न नि चिटिक्कै बनाएर हिँडेको छ नि दिदी त के।
मधुको त पहिले एकचोटि बिहे भइसकेको रहेछ नि भाउजू, अनि बिहे भएको एक हप्तामै उसको लोग्ने मरेको रहेछ। अनि त्यसपछि त मधु अहिलेसम्म माइतमै बस्दै आइरहेकी रहेछ।
त्यो अपराधी बुढी आफ्नो चाहिँ पहिले नमऱ्यो भने त एउटा कुरो हुन्थ्यो। यो अपराधी यो त झन् एकदम कोरिया बुढी हो नि।
आमा, के भयो तपाईँलाई? किन यसरी बस्नु भएको?
बसन्ते, हेर्न तेरो ठुलो मामा सिकिस्तै बिरामी हुनुहुन्छ अरे। म त जसरी भए पनि माइत जान पर्ने भयो।
लौ हो र? अनि के आमा, काका त हाम्रो घरतिर आउनु भएको थिएन नि?
नाइ, आउनु भएको थिएन मधु।
अनि माइतमा हजुरको दाइ बिरामी हुनुहुन्छ भनेर कसले खबर ल्यायो त?
पल्लो गाउँको घिसिङ बाले भनेका थिए, एकचोटि तिमी जसरी भए पनि माइत जाऊ भनेर।
ढाँटेर मरी त यो बुढीलाई त किरा पर्छ मर्ने बेला। पानी पनि हल्का फुल्का परेको छ, अब मर्छ त्यो माइत जाँदा चाहिँ चिप्लेर मर्छ होला।
अब यता बिहेको तयारी हुँदैछ। अब तपाईँ यही बेलामा मावला जानुभयो भने त खै कसरी होला त सबै कुरा।
आमा नभए पनि हामी मन्दिरमा गएर सिन्दुर हाल्न त सकिन्छ नि बसन्ते। त्यसैले अब हामीले आमालाई यस्तो बेलामा नरोकौँ, आमालाई जान दिउँ।
जान दिने खुसी गरेर सिन्दुर हालेको जस्तो भइ त।
ठिक छ नि त। अब तिमीले नै त्यस्तो भन्छौ भने आमालाई पठाइदिउँ भो। अनि आमा तपाईँ जानुस् भो। अब मामा बेसरी सिकिस्तै बिरामी हुनुहुन्छ भने तपाईँले ढिला नगर्नुहोस् जानलाई।
तर सकेसम्म तिमीहरूले म नआउँदासम्म बिहे नगर है।
हुन्छ आमा, तपाईँ यताको केही पिर नगरिकन माइत जानुहोस्, यताको सबै म मिलाउँछु।
फेरि यस्तो बेलामा आमा हिँडी भनेर चित्त नदुखाओ है तिमीहरूले।
केही चित्त दुख्दैन आमा, जानुहोस्, ढिला नगर्नुहोस्।
नाटक गरेको हेर न यो बुढीले नाटक गरेको, यो नाटक गरेको बुढीलाई झापडको झापड हान्नुपर्ने भित्र।
मधु, साँच्चै हाम्रो ठुलमामा बिरामी भएकै होला नि त?
होला नि त, नत्र भए बिरामी नै नभएको मान्छेलाई बिरामी छ भन्नु त ठुलो पाप हो। यो कुरा त आमालाई राम्रोसितै थाहा होला।
हेर न, यता हाम्रो बिहेको तयारी हुँदैछ, यही बेलामा उता ठुलमामा त्यस्तरी बिरामी हुनुभएको छ भन्ने खबर आउँछ। अनि आमा त्यही खबर सुन्ने बित्तिकै माइत जान थाल्नु भएको छ। यो कतै तिम्रो र मेरो सम्बन्धमा आउन थालेको नराम्रो सङ्केत त होइन?
थैट काका, त्यस्तो अशुभ पनि बोल्छन्।
सङ्केत होइन, अब तेरो काकाले लगाएको पोल हो।
तपाईँले केही चिन्ता नगर्नुहोस् के, माथि भगवान छन् त। भगवानले सबै कुरा पार लगाउनेछन् एक दिन। अबदेखि त पिर नगर्नुहोस्।
के हो के, मलाई त कता कता शङ्का लाग्न थाल्यो।
कस्तो शङ्का नि?
खै के भनौँ।
अपराधी बुढी बिदाई भनेर ल त्यतै बाटोमा चिप्लेर मर भनेर चाहिँ सराप दिनु नि यो अपराधी।
ल राम्रोसित बसो, वस्तुभाउको ख्याल राखो। अनि सुन त बसन्ते, राति सुत्ने बेलामा यो आग्लो साग्लो राम्रोसित लगाउने। म नआउन्जेल तिमीहरूले यो बिहाको कुरा अगाडि नबढाओ है। सकेसम्म मैले भनेको कुरा मानो है। बिहेको कुरा अगाडि बढाउँदाखेरि आमा नभएको बेलामा यसरी बिहे गरे भन्लान् यी सबै गाउँलेहरूले। बुझिस् नि बसन्ते तैँले त।
हुन्छ आमा, मेरो बुवा आमा केही दिन यतै बस्नु भएछ र उहाँहरूले मान्नु भएछ भने हामी तपाईँलाई पर्खेर बस्नेछौँ नि त बिहेको लागि।
हुन्छ त ल।
पर्खेर बस्ने होइन, सिन्दुर हालिहाले हुन्छ अहिले नै टाप मन्दिरमा गएर।